मसँग एउटा प्योर सेतो जति छ त्यो ल्यान्ड्रेस माउकै हो, तर ल्यान्ड्रेस माउसँग चाहिँ पाखरीबास कालो भाले क्रस हो। तर यसमा चाहिँ बच्चामा चाहिँ सबै ल्यान्ड्रेसकै गुण आएको छ धेरै जसो, कान चाहिँ अलिकता पाखरीबासको आएको छ, नत्र भने यो ल्यान्ड्रेस हो। र अर्को यो चाहिँ ल्यान्ड्रेससँगै क्रस हो, यो पनि यसको माउ पनि क्रस हो, यो ठुलो होला, यो लगभग 42 दिनको भयो र यो मिडियम साइजको देखिया छ, यो आज 19 दिनको पुगेको छ। अर्को लगभग 10-11 दिनको सानो, यो तिन किसिमको तिनवटा माउको तिन साइजका बच्चाहरू छन् यसमा। र अर्को आजै बिहाको पनि छ, 24 घन्टाभित्रकै बच्चा पनि छ।
यो बच्चा बिक्रीको लागि चाहिँ कति दिनको हो, के कसरी हो?
बच्चा बिक्री चाहिँ हामीले 35 दिन, 45 दिन, 60 दिन त्यसरी हेरी हेरी बेचिन्छ, ग्राहकको माग अनुसार पनि। र खास 35 दिनमा नै उठाउने गरिन्छ बच्चा। अब 45-50 दिन भनेको अलिक कमै रहन्छ। कसैले मलाई यस्तो खालको चाहियो, अलिकता पैसा बढी भए पनि अलिकता परिपक्व भएको चारोमा दानामा लागेको चाहियो, दानामा त 35 दिनमा पनि लागिसकेको हुन्छ, तर अझै चारो खाएर दुध छुटाएर परिपक्व भएको चाहियो भन्यो भने त्यो किसिमले पनि गर्न सकिन्छ।
यसको दुध चाहिँ कति दिनमा छुट्छ?
अर्डर दुध त नछुटाउने हो भने त 60 दिन पनि छुट्दैन, त्यसले खाइ नै रहन्छ। र भालेले पनि माउले पनि खासै त्यो बच्चाले दुध खाँदासम्म भाले खोज्दैन, तर 35 दिनमै दुध छुटायो भने पनि माउले अब त्यही एक हप्ताभित्रै भाले लिइहाल्छ। 40 दिनमा 45 दिनमा छुटाए पनि त्यही छुटाएपछि नै माउले उ गर्ने हो। अब कुनै कुनै माउले बच्चा कम छ भने बच्चा हुँदै भाले खोज्ने अर्कै कुरा हो, नत्र भने 35 दिनदेखि त लगभग लगभग हामी छुट्याउँछौँ। अझै 35 भन्दा राम्रो चाहिँ 45 दिनमा छुटाएको अझै परिपक्व हुन्छ। अब त्योभन्दा पछाडि त अब परिपक्व हुने नै भयो।
हजुरले चाहिँ व्यावसायिक रूपमा चाहिँ यो बङ्गुर पालन विशेष गरी यो पाठापाठीलाई के भन्छ, बच्चाकै लागि गर्दै आउनु भएको छ होइन?
हजुर, मैले बच्चा उत्पादनै गर्छु।
यो खास यो बच्चै रोज्नुको रिजन चाहिँ के रहेछ, कस्तो छ मार्केट समग्र?
यो बच्चाको मार्केट राम्रो छ र बच्चाको रेट पनि राम्रै भन्नुपर्छ। हुन त अब 68 सालमा मैले सुरु गर्दाखेरिको 4000को रेट र अहिले 82मा आएर 5000 भनेको यो बढेको चाहिँ कति पनि नबढेको भन्न मिल्छ। अब त्यति बेलाको मासु 100 रुपियाँ र अहिलेको मासु 400 450, त्यसको हिसाब गर्ने हो भने त त्यो अनुसारले प्रतिशतको हिसाबले बच्चाको रेट बढेको त होइन। त्यति बेलाभन्दा अहिले त रेसियोमा कम नाफा होला, तर पनि त्यस्तो घाटा चाहिँ छैन, यसमा नाफै छ। अब त्यो किसिमले त्यति बेलाको दानाको म्यानेज र अहिलेको दानाको म्यानेजमा पनि अलिकता फरक छ। अब अहिले पहिला दाना खोज्न पनि गाह्रो थियो, बरानहरू खोज्न गाह्रो थियो भने अहिले रेडिमेड दानाहरू पनि आइसकेको हुनाले बङ्गुर पाल्नमा खासै कुनै दाना पाएन भने रेडिमेड दाना चाहिँ छँदैछ है भन्ने एउटा ढुक्क हुने ठाउँ चाहिँ छ अहिले। त्यो हुनाले अब बच्चामा चाहिँ बढी मुनाफा हुने हुँदाखेरि बच्चामा अब धेरै बच्चा पाल्नु पर्दैन। 35 दिन पाल्यो भने बच्चा जन्मिएको त बच्चालाई 35 दिन मात्रै पाल्ने हो र माउलाई चाहिँ त्यही 5 महिना 5.5 महिनाको हाराहारी चाहिँ त्यसको पिरियड हो। त्यो टाइममा त फेरि अर्को लट पनि निक्लिहाल्छ। त्यसले गर्दाखेरि अब वर्षमा 2.5 लट जति निक्लिने हुँदाखेरि बच्चाबाट अलि फाइदा लाग्यो मलाई। त्यो हुनाले मैले मासुभन्दा बच्चामै माउमै प्राथमिकता दिएको छु।
तपाईँसँग कतिवटा माउ छन्?
हजुर
र त्यो अघि हामी कुरा पनि गरेका थियौँ, एउटा माउले वर्षभरि कतिचोटि दिन्छ, कतिवटासम्म दिन्छ, त्यसको कुरा गरिदिउँ न।
हजुर हजुर हजुर। माउ त अब अहिले मसँग त्यही 15वटा, अहिले दुईवटा थपेको छु, 15 2 17वटा हुन्छ। अब ब्याइरहेको रनिङ माउ चाहिँ 15वटा हो, 15वटाले बच्चा दिइरहेको छ। अब त्यही अनुसारले फेरि अब समय पुगेको माउहरूलाई निकाल्नु पर्ने हुन्छ र अब 4-5वटा माउ मेरो निक्लिन्छ, त्यो अनुसारले फेरि हामीले बच्चा पनि राखेर त्यो अनुसारले माउ चाहिँ फेरि थपिराख्छौँ र त्यसलाई चेन्ज गरिराख्नुपर्छ। अब प्रत्येक लगभग 2-2.5 वर्षमा माउ जान्छ, माउको उमेर सकिन्छ, त्यसको 5-6 लट हुन्छ। त्यो हुनाले 5-6 लटपछि माउ चाहिँ राखिँदैन, बच्चा चाहिँ त्यही किसिमले अब माउलाई हटाउने अनि बच्चालाई फेरि तयारी गर्ने गर्छौँ हामीले। बच्चा दिने सङ्ख्यामा त अब यिनीहरूले अहिलेको उसमा चाहिँ यो लटमा चाहिँ 14वटा 15वटा 11वटा सम्म बच्चाहरू दिएको छ। 14-15वटा बच्चा दिएकोमा चाहिँ सबै सक्सेस चाहिँ भएको छैन। कसैको 2टा 3टा घट्ने, मर्ने, मार्ने, माउले च्यापेर मार्ने, कोही थनभन्दा पनि बढी जन्मिदिने। अब 14 थने माउ, अब 15 थने माउ, त्यो किसिमले 16 हुन्छ। अब 14 थनेले 16वटा बच्चा पाइदियो भने या 12 थनेले 14वटा बच्चा पाइदियो भने या 13वटा, मतलब थनभन्दा बढी एउटा बच्चा पायो भने या दुईवटा बच्चा जति पनि हो थनभन्दा बढी बच्चा पाइसकेपछि त्यसलाई हुर्काउन गाह्रै हुन्छ। किन भन्दाखेरि त्यो थन यिनीहरूको एक गुन्टा एक गुन्टा थन बाँटिएको हुन्छ, त्यो थन न अरूलाई खान दिन्छ उसले, न उसले अर्को थन खान्छ। अब कहिलेकाहीँ अब दुध खाली छ भने त बच्चाले अब एउटा बच्चाले दुईवटा थन खाने पनि हुन्छ, तर नत्र भने एक गुन्टा दुध समात्यो, एक गुन्टा थन समात्यो भने त्यही छोड्दैन। त्यो हुनाले जसलाई थन पुगेन त्यो चाहिँ जाने नै हो, त्यो चाहिँ जान्छ। त्यो त मर्छ मर्छ, त्यो लडेर अरूलाई पनि बिगार्छ। त्यो एक्स्ट्रा हुनु चाहिँ राम्रो होइन, बरु थनभन्दा कमै भ्याओस्। अब त्यो भयो भने मसँग 14 थने माउ थियो, उसले 15वटा भ्याइदियो, अब गाह्रो भयो। अब त्यो गाह्रो हुने भएपछि हामीले मार्न पनि सकिँदैन, अब मनले पनि मान्दैन। खास त त्यसलाई मारेरै हटाउँदो राम्रो हुन्छ, ताकि अरूलाई असर नपरोस्। अब व्यवसाय हिसाबले हेर्दाखेरि त अब त्यसलाई अरू अन्य दुध खुवाएर पनि त्यति हुर्काउन राम्रो गर्न सकिन्न, बाख्रा जस्तो हुँदैन। यो बङ्गुरमा बाख्रा चाहिँ अरू दुध खुवाएर पनि हुन्छ र पालो पालो दुध खुवाउँदा नि हुन्छ, यसमा चाहिँ हुँदैन। एकचोटि पक्रिँदाखेरि सँगै खानुपर्छ। त्यसले गर्दाखेरि एक्स्ट्रा बच्चा चाहिँ थनभन्दा एक्स्ट्रा बच्चा, त्यो हुनाले हामीले माउ छनौट गर्दाखेरि जहिले पनि बढीभन्दा बढी थन भएको माउ, प्रायः जसो 14देखि 16 18सम्म भएको माउ, थन भएको माउ छनौट गर्दाखेरि राम्रो हुन्छ। तर 18 थनेहरू अलिक कमै पाइन्छ, 14 16 15 यस्तो जोडा बिजोडा पनि हुन्छ यसको थन। त्यसले गर्दाखेरि 14 15सम्म छ भने लगभग त्यति बच्चा हुर्कायो भने पनि राम्रै नाफा हो भन्न सकिन्छ।
एउटा बङ्गुरले वर्षमा कतिचोटि यिनको सर्कल ब्याउने सर्कल?
ब्याउने चाहिँ यसले 114 दिन यसको समय हो, ब्याउने पेटमा राख्ने समय भनेको। यसलाई 3 महिना 3 हप्ता 3 दिन पनि भनिन्छ। त्यो गन्दाखेरि त्यो नै 114 दिन नै हुन्छ। त्यसले गर्दाखेरि यसले वर्षमा लगभग भनौँ न 2.5 लट भनेर भनिन्छ। यसरी 2 वर्षमा चाहिँ 5 लट निकाल्छ। वर्षमा 2 लट ब्याएर भनौँ 1-1.5 महिना 2 महिना एक्स्ट्रा बच्छ, त्यो हुनाले 2.5 लट भनिएको हो। नत्र खास त अब सरासरी हेर्दाखेरि त वर्षमा 2 लट नै हो। अनि 2 वर्षमा चाहिँ लगभग 5 लट भन्दाखेरि 1 लटमा 2.5 लट, एक वर्षमा 2.5 लट जति निक्लिने भनौँ न हिसाब गर्दाखेरि।
एउटा माउले एक वर्षमा 40-45वटाको हिसाब गर्न सकियो बच्चा
बच्चा एक वर्षमा 2 वर्षको निकाल्दाखेरि 5 लट हुन्छ। अब त्यही हिसाबले त्यही हो रेसियोमा माउको 10वटा 10-11सम्म हुनसक्छ, तर पहिलोचोटि माउहरूमा अलिक कम आउँछ, 7 8 9 पनि हुनसक्छ। कुनै कुनै पहिलोचोटिले पनि 11-12वटा ब्याइदिन्छ। अब कुनैले चाहिँ ल 6भन्दा माथि 7भन्दा लगभग माथि एभरेजमा समात्ने हो भने 10को एभरेज लिउँ न, अब त्यही हिसाब गर्दा हुन्छ।
भनेपछि
10 दुना 20, 25ै भनौँ न, 2.5 लटमा 25 भनौँ न।
20, 25, 25।
हजुर
अहिले हजुरले यो पाठा पाठीहरू कसरी बेचिराख्नु भएको छ?
हजुर। अहिले मैले अब यो बाँके जिल्ला सुगम ठाउँ हो, अब हाम्रो देशको हिसाबले एक हिसाबले भन्ने हो भने, तर यो बाँके जिल्लाको पनि अलिकता दुर्गम क्षेत्र हो यो राप्तीपारी भनेको। अहिले त पुल बनेर अलिकता सहज भएको छ, तर पनि सहज भए पनि बजारदेखि अलिकता दूरीमा छ। किन भन्दाखेरि यो लगभग 15 किलोमिटर पछाडि यो भारत सिमाना बरु यहाँबाट नजिक छ, लगभग 3 किलोमिटर पर्छ होला भारत सिमाना। त्यसले गर्दाखेरि अलिकता दुर्गम भएको हुनाले बजारको रेटमा हामीले दिँदाखेरि त्यति ग्राहकहरू, बाहिरको ग्राहकहरू हामीले उनीहरूलाई अट्र्याक्सन गर्न चाहिँ गाह्रो छ। त्यही भएर स्थानीय रूपमै पनि बिक्छ बिक्न त, तर बाहिरको ग्राहकलाई बेच्दाखेरि हामीले त्यति बजारतिरको हेर्दाखेरि त 6000 6500 बेच्नुहुन्छ, तर हामीले 35 दिनको बच्चालाई चाहिँ यहाँ 5000मा बेच्ने गरेको छौँ। र 35 अनि अलि ठुलो भयो 45 दिन भयो भने 6000, अनि 60 दिनको हाराहारी हुँदाखेरि 7000, यसरी चाहिँ बच्चाको, त्यो पनि बच्चाको ग्रोथ हेरेर। अब 60 दिन पुग्यो तर बच्चा हेर्दाखेरि यत्रै छ भने त्यो त जाँदैन। अब बच्चाको कतिको हुर्केको छ त्यो हिसाबले चाहिँ हामीले दिन सकिन्छ।
हजुरले बेचेको यो जति पनि पाठापाठीहरू छन्, लगिसकेको उपभोक्ताबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर, अहिलेसम्म राम्रो छ। अब सुरु सुरुमा त अलिकता यस्तो हो, ग्राहकले कम्प्लेन गर्नुहुन्छ, ग्राहकको कम्प्लेनलाई हामीले एकदमै सहर्ष त्यसलाई गम्भीर भएर त्यो उहाँहरूले देखाएको कमी कमजोरीहरूलाई चाहिँ त्यो सजेसन हो, त्यसलाई हामीले स्वीकार्नै पर्छ। सुरु सुरुमा मैले पाल्दाखेरि के हुन्छ भने अब यस्तो हुन्छ, व्यावसायिक हिसाबले हेर्दाखेरि उही अहिले अन्य व्यापारमा मिलावट भने जस्तो त्यो नाफामुखी हेर्छ मान्छेले। त्यसले गर्दाखेरि मैले पनि 30 दिनमा बच्चा उठाउने गर्थेँ, किनभने हामीले नाफा हेरिन्थ्यो। जति छिटो बच्चा उठायो त्यति छिटो माउले भाले खोज्थ्यो र त्यति छिटो भाले लगाएपछि फेरि अर्को लट अझै छिटो आउँछ भन्ने हाम्रो त्यो मुनाफातिर मात्रै ध्यान गरेर हुँदैन व्यवसायीले। अनि धेरै ग्राहकहरूले 30 दिनमा बच्चाले त्यति राम्ररी परिपक्व तरिकाले चारो खाएन छुटा, एक त चारै खाएको बच्चालाई पनि यहाँ छुटाएर लगाएर एक्लै बाँधेर, अब यहाँ त बाँधिएको छैन, एक्लै बाँधेर राख्दाखेरि कसै फर्म नभएको गाउँमा त बाँधेर राख्ने चलन छ, बाँधेर राख्यो भने त्यसै पनि बच्चाले चारो खाँदैन। त्यही माथि अब 30 दिनको उठाइदिँदाखेरि झन् 1-2 दिन चारो नखाँदाखेरि अब ग्राहकले अलिकता यो चाहिँ अलिक कौलै भयो यताउति भन्ने हिसाबले पनि अलिकता हामीले चाहिँ यसलाई 35 दिन गराएको हो। 35 दिनमा पनि 35 दिनबाट उठाउने, त्यो पनि कोही कोही ग्राहक आत्तिनुहुन्छ आफै, अब मैले छान्न पाउँदैन भनेर चाहिँ उहाँहरू 35 दिनमै आउनुहुन्छ, नत्र भने 36, 37, 38 दिन अब जुन हिसाबले बच्चाले चारो खान्छ त्यही हिसाबले पनि उठाउन सकिन्छ।
तपाईँको यहाँको यो बङ्गुरको बच्चा चाहिँ कहाँ कहाँसम्म पठाउने गर्नुभएको छ?
यो बाँके र बर्दिया त यो रह्यो नै, खजुरातिर कोलपुरतिरबाट प्रायःजसो उतैबाट आउनुहुन्छ। अब यता आफ्नै गाउँपालिकातिर त छँदैछ, अनि दाङतिर पनि भयो, अनि यो सुर्खेततिर पनि जान्छ। अनि अब अहिले त पश्चिमतिरबाट पनि अर्डर गर्नुभएको छ, अब कोही टाढा टाढा नि अर्डर त गर्नुहुन्छ, तर यहाँ अब ठुलो मात्रामा उत्पादन त छैन मेरो, अब ठिकै ठिकै छ। त्यो हुनाले जहाँसम्म सकिन्छ त्यो हुनाले अहिलेसम्म टाढा भनेको अब धेरै क्वान्टिटीमा त होइन, 10-15 कतिवटा क्वान्टिटीमा चाहिँ मुगुसम्म लैजानु भएको छ, त्यहाँबाटसम्म लैजानु भएको छ, किनभने यहाँबाट हामीले अब बिल बनाएर दिनुपर्ने हुन्छ, त्यो हुनाले त्यहाँसम्म लानु भएको छ। अनि सुर्खेततिर पनि जान्छ प्रायः जसो, र टाढा भनेको अनि यही बाँकी त बाँके बर्दिया नै अहिले मेरो यहाँको मार्केट हो भन्नु पर्यो।